आज रेलिङमा ग्रेटर लायन्स भिजन सेन्टर बिजनबारीको मुख्य आयोजनामा तथा रेलिङ ग्राम पञ्चायतको सहयोगमा एक दिने निशुल्क आँखा जाँच शिविर सम्पन्न गरिएको छ। रेलिङ ग्राम पञ्चायत कार्यालयमा भएको आजको शिविरमा 80 जना भन्दा बढी रोगीहरूले निशुल्क रूपमा आँखा जाँच गराए भने चिकित्सकहरूद्वारा रोगीहरूलाई आँखाको रोग लाग्नुबाट आँखालाई कसरी बचाउनु पर्ने आदि विषयमा परामर्श पनि प्रदान गरिएको थियो। रोगीहरूको आँखाको अवस्था हेरेर आवश्यक परेकाहरूलाई सुलभ मूल्यमा चस्मा प्रदान गरियो, साथै निशुल्क रूपमा दबाई पनि प्रदान गरियो भने यस शिविरमा आएका 6 जना मोतीबिन्दु भएका रोगीहरूलाई संस्थाले सिलगढी लगेर निशुल्क रूपमा अपरेसन गरिदिने भएका छन्। आजको शिविरमा ग्रेटर लायन्स भिजन सेन्टर सिलगढीबाट सुराजित रोय, सृजना तामाङ आदि उपस्थित थिए।
को छ तिम्रो? तिम्रै आमा? अच्छा, खबर पाएछ है। 1, 2, 3, 4, 5, 6, 7।
अलिकति उठा त बेटा, अलिक अगाडि जाऊ, अगाडि जाऊ। ल, आउँदै बस त।
यो मेसिनमा हेर्नु, यसो गर्नु चाहिँ यसो, यसो, यसो गर्नु चाहिँ यसो। नमस्कार है सम्पूर्ण च्यानलहरू बस्नुहुने महानुभावहरूलाई, विशेष गरेर यो रेलिङ ग्राम पञ्चायत साथै ग्रेटर रिलायन्स सेन्टर बिजनबारी यो जुन चाहिँ I camp चलिरहेको छ है, यसमा चाहिँ यहाँनिर बिजनबारीको जुन चाहिँ सेन्ट्रल हलमा लायन्स क्लबले जुन चाहिँ आँखा जाँच रोगीहरूको निम्ति केही दिन अगाडि मात्रै उहाँहरूले सोध्नु भएको थियो है। र विशेष गरेर यो माथि 5 नम्बर वार्डमा हुने कुरा भइरहेको थियो, तर मैले भनेको थिएँ रेलिङ ग्राम पञ्चायत जिपीमा गर्नुपर्छ, किनकि धेरैजनालाई सेन्टर पर्छ भनेर है। र यसको निम्ति हामी जुन लायन्स क्लबलाई हामी एकदमै जिपीको पक्षबाट धन्यवाद दिन चाहन्छौँ। जसरी यहाँ मोतीबिन्दु भएको एकजना पेसेन्ट अहिले फिलहाल फर्स्ट सुरुमै भेटियो र उहाँलाई मुफ्तमा उहाँको अपरेसन हुने अनि उहाँलाई बिजनबारीसम्म चाहिँ परिवारले लानुपर्ने, त्यहाँदेखिको सिलगढीसम्मको खर्च उहाँहरूले नै गरिदिने अनि उहाँहरूले जानकारी गराउनु भएको छ।
हिँड हिँड हिँडौँ हिँड। सर्ट लगाऊ पहिला, सर्ट लगाऊ। आँखाको लागि यहीँ।
र यसमा शुल्क पनि छैन। अन्य सेन्टरहरूमा 50 रुपियाँ 100 रुपियाँ जुन चाहिँ रेजिस्ट्रेसन भनेर उठाइन्थ्यो, यहाँ रेजिस्ट्रेसन पनि लाग्दैन, रेजिस्ट्रेसन पनि नभएका रेजिस्ट्रेसनको पनि पैसा नलाग्ने फ्रीमा है। अनि नजिक जो पनि नजिकको डिस्टेन्सको निम्ति 150 रुपियाँ मात्र चस्मा पनि वितरण गरिरहेको छ है।
ठिकै छ, ठिकै छ, ठिकै छ, ठिकै छ, ठिकै ठिकै हो।
र यो एउटा हामी विशेष गरेर यो आँखा रोगीहरूको निम्ति जब टाउको दुख्छ मान्छेले है, टाउको दुख्ने आँखाको धेरै समस्याहरू हुन्छ।
यो लगाऊ।
मेरो पनि त्यही समस्याहरू थियो। हामी लोकल डिस्प्रिन दबाईहरू खान्छौँ, तर यो आँखाको कारणले गर्दाखेरि लोकल दबाईहरू खाएको कारणले गर्दाखेरि लोकल दबाईले किडनीहरूलाई हार्टहरूलाई असर गर्ने हुन्छ। र यो एउटा आँखाको कारणले गर्दा थुप्रै अरू प्रब्लमहरू हुन्छ, चक्कर लाग्नेहरू। तर यही समस्याको निम्ति चाहिँ अब समय समयमा लायन्स क्लबले जुन चाहिँ यो आँखा रोगीहरूको निम्ति यसरी क्याम्पहरू गरिदिएकोमा चाहिँ हामी ग्राम पञ्चायतको पक्षबाट, हामी सम्पूर्ण ग्राम पञ्चायत टिमको पक्षबाट नै हामी लायन्स क्लबलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, उहाँसँग आभारी रहनेछौँ। किनकि मान्छेहरूले एउटा सुविधा पायो यहीँनिर है। यसको निम्ति हामी गाउँलेको पक्षबाट पनि र यहाँनिर अहिलेसम्म मात्रै हामीले देख्दैछौँ 25 जना जस्तो, अहिले बिहान 1 घन्टाभित्रमा 25 जना जस्तोको एउटा लाइन लागिरहेको छ, रेजिस्ट्रेसन भइसकेको पनि जानकारी गराउन सक्छ। र आजै बेलुकासम्ममा 30-40 जना पुग्ने ले यसको सुविधा लिन सक्ने अनि 4 बजीसम्म यो क्याम्प चल्ने भनेर उहाँहरूले जानकारी गर्नुभएको छ। र यसको निम्ति चाहिँ अब सम्पूर्ण व्यवस्था चाहिँ रेलिङ ग्राम पञ्चायत प्रधानको र हामी मिलेर हामीले यसलाई जिम्मा लिएका छौँ र उहाँहरूलाई एउटा बस्ने व्यवस्था अरू व्यवस्थाहरू चाहिँ हामीले गरिदिएका छौँ। र यस्तै क्याम्पहरूमा सबैले सुविधा उठाउन सक्ने रहेछ र अन्य जग्गाकोहरूले पनि यसरी गर्नुभयो भने अति नै राम्रो हुने देख्न पाइरहेका छौँ। र सम्पूर्णलाई यही नै भन्न चाहन्छु कि लायन्स क्लबलाई लगेर आफ्नो आफ्नो ठाउँमा गर्नु सकिने रहेछ र मुफ्तमा इलाज पनि हुने रहेछ। अनि मोतियाबिन्दु भएकोलाई आधार कार्ड हुनेलाई चाहिँ उहाँहरूले फ्रीमा अपरेसन पनि गरिदिने उहाँहरूले जानकारी गराउनु भएको छ। र यहाँ एकजनालाई चाहिँ 26 तारिक उहाँहरूले